नमस्कार, म सुमन खडायत। आज हामीले हाम्रो युट्युब च्यानल CL online मिडियामा ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 6 बखुवाको आएका छौँ। यो विद्यालय आजभन्दा एक वर्ष अगाडि समायोजन भएको थियो। आज हामी निकुञ्ज प्राथमिक विद्यालयमा आएका छौँ। निकुञ्ज प्राथमिक विद्यालय आजभन्दा करिब एक वर्ष अगाडि समायोजन भएको थियो। यहाँको हराभरा प्राकृतिक सौन्दर्य रमणीय छ, एकदम विद्यार्थीहरूको मन एकदम आनन्द हुने खालको छ। तर पनि यहाँको जनसङ्ख्या नपुगेको कारणले गर्दाखेरि, विद्यार्थीहरू नपुगेको कारणले गर्दाखेरि हामीले एक वर्ष अगाडि समायोजन गर्न बाध्य भएका थियौँ। एकदमै राम्रो छ, धेरै राम्रो छ। विद्यालयहरू एकदम चिटिक्क खालको छ, विद्यार्थीहरूको मनोबल बढाउने खालको छ। यो चाहिँ हाम्रो कार्यालय रहेको थियो। पहिलाको कक्षा 1 रहेको ठाउँमा अहिले बाल विकास कक्षा अध्यापन गराइरहेका छौँ। यहाँ राष्ट्रिय गान लेखिएको छ, धेरै राम्रो तरिकाले लेखिएको छ। राष्ट्रिय फुलहरू लालीगुराँस भयो अनि राष्ट्रिय हाम्रो भाइको चित्र रहेको थियो। हाम्रो जननी जन्मभूमि स्वर्गाधिप गरियासी भन्ने यहाँ बापको पनि हामीले चित्र बनाएका थियौँ। र त्यसै गरी हाम्रो यो कक्षा 2 अध्यापन गराइरहेका थियौँ विगत एक वर्ष अगाडि। अहिले चाहिँ बन्द भइरहेको छ, अहिले चाहिँ स्टप छ। विद्यार्थीहरू नपुगेको कारणले गर्दाखेरि हामीले यो कक्षालाई सञ्चालन गर्न सकिरहेका छैनौँ। राष्ट्रिय रङ सिमरेक को चिन्ह बनाएका थियौँ र राष्ट्रिय चरा डाँफे पनि एकदम सजाएर बनाएका थियौँ। अनि यहाँ राम्रो पर्दामा हेडिङ बोर्डमा लेखिएको थियो, श्री निकुञ्ज प्राथमिक विद्यालय शिवपुर 7 बनखेत बर्दिया, स्थापित चाहिँ 2051 सालमा भएको थियो। यद्यपि आज हामी यसलाई चाहिँ नि बन्द गर्न अवस्थामा पुगेका थियौँ र यहाँ बाल विकास कक्षा मात्रै सञ्चालन भइरहेको छ। अनि यहाँ पहिलाको चाहिँ नि कक्षा 3 को अध्ययन अध्यापन गराएको थियो र अहिले हामी बन्द भइरहेको छ।
राम्रो आएको छ यार।
नहाल्नु होला यार, रेकर्डिङमै हो।
रेकर्डमा हो के?
बोल्नु।
अरे।
हजुरहरूले यो निकुञ्ज प्राविको दृश्यहरू देखिसक्नु भएको छ। हामीले चाहिँ सबै दृश्यहरू तपाईँलाई देखायौँ। यहाँ अफिस रहेको थियो कक्षा 1 अनि अहिले भर्खर बाल विकास कक्षा चाहिँ सञ्चालन भइरहेको छ। एकदम सजिएको छ। राष्ट्रिय गानहरू, राष्ट्रिय रङहरू, राष्ट्रिय जनावर अनि झन्डा, निशान छाप अनि जनावरहरूको फोटो समेत राखिएको यस निकुञ्ज प्रावि अहिले एक वर्ष अगाडि समायोजन भएर बाल विकास कक्षा मात्रै सञ्चालन गराउन बाध्य भएका छौँ। एकदमै निकुञ्ज प्राविको प्राङ्गण एकदमै हेर्दाखेरि रमणीय छ, एकदमै सुन्दर छ, विद्यार्थीहरूलाई आनन्द दिने खालको छ, एकदमै चिटिक्क हराभरा भएको छ। चर्पीहरू पनि एकदमै व्यवस्थित बनाइएको छ। अझै नयाँ भवनहरू पनि थपिएका छन्। अब हाम्रो माग के छ भने अब बाल विकास कक्षाबाट एक कक्षा चाहिँ सञ्चालन हुनुपर्छ भन्ने यहाँका पब्लिकहरूको पनि माग छ। यसै विषयमा हामीले आज यो तपाईँहरूलाई भिडियो बनाएर देखाउने एकछिन स्टप।
पक्कै पनि सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छौँ भने एक वर्ष अगाडि नै यो समायोजन भएको विद्यालय हो, जुन अहिले बाल विकास केन्द्रको रूपमा मात्र सञ्चालन भएको छ। एकदमै यो समायोजन भइसकेको विद्यालय एकदम सुन्दर अनि शान्त र रमणीय छ। एकदमै वातावरण एकदमै रुखहरू रहेका छन्। एकदमै राम्रो यो विद्यालय विद्यार्थी न्यून भएको कारणले गर्दाखेरि यस विद्यालयलाई समायोजन गरिएको हो। यहाँ चाहिँ बाल विकास केन्द्र सञ्चालित छ। एकदमै यो अब यसलाई अझै बढाउनको लागि हैन यहाँका सम्पूर्ण जति पनि अभिभावकहरू हुनुहुन्छ, अब बाल विकास केन्द्रमा पढाइरहनुभएका अभिभावकले कक्षा 1सम्म चाहिँ कक्षा 1मा पढ्ने वातावरण यही नै मिलोस् भन्दै आजको यो भिडियोबाट हामी पनि बिदा माग्छौँ। एकदमै समसामयिक गतिविधिहरू लिएर आउने गर्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल CL online media. हवस् त, नमस्ते, शुभ दिन।